Hello everyone, welcome to my अर्को भिडियो। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। Hello hello. अनि हजुरहरूले योभन्दा अगाडिको मेरो भिडियो हेर्नुभयो त? हेर्नु भएको छैन भने गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। त्यति राम्रो त छैन तर मैले राम्रो बनाउने कोसिस गरिरहेको छु। आज चाहिँ हामी यति स्वाँ गर्दै एकदम थकित अनुहार लिएर चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्छ यो फिल्डमा भनौँ न होइन, फिल्ड नै हो। यो टोल टोलमा गएर ज्येष्ठ नागरिक र अपाङ्गको चाहिँ के अरे स्वास्थ्य परीक्षण गर्नु भनेर चाहिँ हामीलाई भन्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ जाँदैछौँ। यो चाहिँ स्वास्थ्य चौकीभन्दा टाढा जुन स्वास्थ्य चौकीमा आउन सक्नुहुन्न, 60 वर्षभन्दा माथिको बुवा आमाहरू उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामी म र मेरो साथी चाहिँ जाँदैछौँ। ठ्याक्कै हामी चाहिँ हिँडेको 1 घन्टा भयो तर पनि पुगेको छैनौँ। यो तलको गाउँबाट आएको हो हामी चाहिँ, यति धेरै माथि आइसक्यौँ र यसरी जाँदैछौँ हामी चाहिँ हिँड्दै हिँड्दै। अब कतिखेर पुगिन्छ, उहाँ गएर के के हुन्छ भनेर हजुरहरूलाई म भन्नेछु। अहिले बाई बाई। ल है ल, अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ, धेरै छैन, त्यही 15 मिनट जति बाँकी छ अब चाहिँ हामी पुग्नलाई। यस्तो गर्मी छ, हजुरहरूकोतिर कस्तो छ के कस्तो छ भन्नु होला मौसम। हाम्रो चाहिँ यति धेरै गर्मी छ के भन्नु, देख्न सक्नुहुन्छ पसिना। ल हेर्नु गाउँ यस्तो छ हाम्रो गाउँ। यो चाहिँ खारादेवी गाउँपालिका वडा नम्बर 3 हो। दामी छ। त्यो तलदेखि हिँडेर आएको माथि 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 आएर हामी यहाँको यिनी त हेर त थाकेर कति थकिदिया, तर के गर्नु जानुपर्छ, जाँदैछौँ। आज बिदाको दिन हो तर पनि हामीले बिदा पाएनौँ साथीहरू, के गर्नु होइन, तर केही छैन। आज हिँड्यो भनेदेखि भोलि चाहिँ हामीलाई आनन्द हुन्छ नि त होइन, सजिलो हुन्छ, त्यही भएर हामी जाँदैछौँ। ल फाइनल्ली हामी पुग्यौँ। अनि त्यहाँ हाम्रो चाहिँ स्वयंसेविका दिदीको घरमा नै मान्छेहरू जम्मा पार्नु भनेको थियौँ हामीले स्वयंसेविका दिदीलाई हिजो नै फोन गरेर, त्यही भएर छैन नि त मान्छे त। नमस्कार।
अनि हामी
खै हाम्रो दिदी ए हामीलाई चाहिँ छिटो आउनु भनेर आफू चाहिँ भर्खर खाना बनाउँदै। ल ठिक छ।
फेरि सिमरनलाई
खोइ त नि, अनि धेरै छैन नि त।
आउँछन् भने हेर्नु न
ए कम त राम्री हो आउनु भएको त हाम्रो दिदी।
हो भनेको।
यता भयो। नमस्कार दाइ। ल कतिखेर जम्मा हुन्छ नि दाइ अब?
ओ हेर्नु न, हामी आगे आध घन्टा हुन आउँदैन।
आधा घन्टा नि एक घन्टा चाहिँ हुन लागिसक्यो।
ठिक छ, आज हामी बिदाको दिन पारेर आएछौँ त्यही भएर।
अब हामीले बिर्सेका भए पनि सम्झ्यौँ।
हाम्रो हात धुने तरिका यही हो। नम्बर 1 मा के रहेछ, दुवै हातमा हत्केला एक आपसमा मिच्ने। झाडापखालाको रोकथाम यो चाहिँ रोकथामको उपायहरू चाहिँ यति गर्दा गर्दै तुरुन्तै।
भन्नु हड्डी नै थियो भने हड्डी थियो भए सानो भएर जानुपर्ने नि।
अनि बुवा त्यसरी खिँदैन नि त, अलिअलि खिन्छ क्या,
भित्रै किने हो क्या?
भित्र यो नसो चेप्दै के हुन्छ हजुर,
यता हेर्नु नि।
ल हामी चाहिँ यो घरमा चाहिँ सकेर माथि जान लागेको। यहाँ माथि पनि छ अरे। त्यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि चाहिँ घामबाट बच्ने साथीहरू, गर्मीले कालो हुन्छ नि त, त्यही भएर जाँदैछौँ। यहाँ माथि पनि छ अरे अलिअलि जताउनका लागि।
एकचोटि त्यो खोटोबाटिया बेला चिसो पकाएर पठाइदिएछन्। अनि किरो पनि यत्रै रहेछ, यत्रै झुसेली रहेछ।
यस्तो गरेर बस्या।
मेरो पालो टिपेर खाल्ने गरे अनि त्यहाँबाट खाइदिएँ।
यतै हो बाटो, मिठो हुन्छ नि यो त, के अरे औषधि पनि हुन्छ भन्छ नि होइन सिस्नो त।
नहुनेले हामीले नि त्यो आफ्नो यहाँ नभइदिए किनेर नि खान्थ्यो उनीहरूले नि,
यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नखाएको हो के।
नखाएको क्या।
काठमाडौँतिर गयो भनेदेखि
अब यस्तो यो दाना धोक्रा एक धोक्रो काठमाडौँ टिपेर लाने हो नि,
पैसा आउँछ।
अनि अगरबत्ती के मरङ मरङ हात नै छ।
यस्तो छ है साथीहरू।
अनि उसको बुवालाई पनि
यो पारी चाहिँ 2 नम्बर हो, खारदेवी गाउँपालिका।
हामीलाई त घरमा जम्मा हुनु रे भन्नु है भनेर खबर छोडेको थियो झन्।
घाम लागेको छ
पर्दैन।
कुर्सी किन ल्याउनु पर्यो, झिकेर आउनु पर्दैन, बुढी परेन लुलु
आऊ तिमी पनि। पर्दैन क्या, पर्दैन, यहीँ बसिहाल्छ नि।
हामीलाई चाहिँ यहाँ आमाले गर्मीमा एकदम दही खाने भनेर भन्नुभयो, अनि हामी बसेको छौँ दही खाएर चाहिँ। अनि अब हामी
अनि हामी जान्छौँ, अनि हाम्रो कार्यक्रममा हामी व्यस्तको
जान्छौँ। अझै
हिँडे अम्काइदी हिँडेदेखि यस्तै अलिक छिटो आइन्छ त।
साथ लाग्छौँ।
बोल्नु न दिदी अझै। हाम्रो स्वयंसेवी दिदी हो, उहाँ चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। अनि दिदीको पछि पछि लाएर गइरहेछौँ हामी, घर चिन्दैनौँ नि त, त्यही भएर कहाँ कहाँ बुढेसकाल लागेको बाबा हुनुहुन्छ अनि हिँड्न नसक्ने हुनुहुन्छ, उहाँहरूकोमा गएर चाहिँ हामी के स्वास्थ्य जाँच गर्छौँ होइन, सुगर प्रेसर त्यही हो गर्ने भनेर चाहिँ हामी आएको।
हजुर
आमा चाहिँ यहाँ बनाउँदा रेडी हुँदै हुनुहुन्छ टक्क दही बनाएर दिनलाई। ए साथीहरू, मै
तपाईँ खाने हो? तपाईँ खाना खानु न त।
खाना भएको अहिलेसम्म?
खाइसके खाइकन गएको उहाँ नपुगे ल्याइदिन्छु।
ए त्यही त, म त 12 बजिसक्यो त।
म खानु
कस्तो मिठो रहेछ। के को हो? गाईको कि भैँसीको?
भैँसीको बाबा भैँसीको
गाईको त भइसक्यो, मै चिन्दैन बाबु।
म ल्याएको बाबु।
हुन
थोरै दिदी, भयो भयो।
त तपाईँ खासै मही खाने मान्छे होइन, त्यही भएर।
तर आजकल उहाँले गर्दा नि म एकदम मही खाने भएको।
आजकल अनि
आचरवाला निकाल्यो होला नि।
दिदी हाम्रो दुध किनेर मही बनाइदिन्छ मै घरमै।
ए गाईको
उर्मिला दिदीको भैँसी छ नि त, पुगिहाल्छ, एक दुई दिनमा खानु भइहाल्छ।
ए एक घर दुधलाई पुगिहाल्छ
यस्तो हेर्नु अहिले कस्तो गर्मी छ नि त, फेरि यो बच्चादेखि खाने बानी लागेर अब यस्तै त हो नि हाम्रो नि।
हो नि, शीतल हुन्छ नि।
अहिलेसम्म भैँसी छ घरमा, बानी लागेर अलिकति।
ल मैले चाहिँ आफ्नो झोला बोक्न नसकेको कारणले गर्दा हाम्रो दिदीलाई हस्तान्तरण गरेको छु। एकदम थाक्यो। तिम्रो त केही छैन है त्यहाँ? छैन छैन, जाँदैछौँ। कस्तो राम्रो देखेको छ दिदी। थाक्यो। कति माथि हो अब? अबे यहाँ हेर्नु न माया,
कस्तो राम्रो साग है दिदी
लट्टेको साग होइन, अरू कसको हो कि?
कसको नै यो हाम्रै हो।
यो, आफै उम्रिँदैछ है दिदी यो।
तर मैले खाएको थिइनँ क्या यसको है, त्यति मन पर्दै थिएन पहिला सानोमा खाएर कस्तो गनाउँथ्यो क्या, तर अस्ति सिस्टरले बनाइदिनु भयो यस्तो मिठो, एकदम मन पर्यो।
यतिकै पाइयो त्यो झोला बोक्छु भनेर होइन।
माथि तलबाट आएर घाँस झार्नु भएको, मान्छेले लुगा फेरेर आएर घाँस झार्नु भइसक्यो।
के अन्त यहाँ बाख्रा बाख्रा करार बस्छ नि, त्यो बाख्रा ब्याइरहेको थियो एउटा, त्यो करार बस्छ।
लु लु, हाम्रो चाहिँ अझै सकेकै छैन, अझै 2-3 ठाउँ जानुपर्ने छ, जाँदैछौँ। ठ्याक्कै अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बज्यो। यस्तो घाम लागेको छ, यस्तो घाम लागेको, यति घाम लागेको छ कि कुरा नगर्नु, लास्टै गर्मी क्या साथीहरू।
बस्नु
बस्नु अब।
यस्तो जिउ थिएन उहाँलाई थाहा छ नि त। म त
त्यही भएर अनि हजुरहरूलाई यहीँ भेट्न आएको नि त, नत्र म बोलाइहाल्थेँ नि हिँड्न सक्ने भइदिए भए।
पहिले थिएन,
कति वर्ष हुनुभयो आमा?
म 80 वर्ष 81।
ए
एक सालको।
एक सालको 81। बसिरहेको ठाउँ छ नि त। देख्नु त त्यहाँ पुरानो पुरानो क्या आज बिदाको दिन, त्यही भएर चौकटले छ अरे पर्दैन दिदी।
ल फाइनल्ली हामीले चाहिँ हाम्रो काम सक्यौँ। आज कति बिहान हामी कति 7 बजीदेखि हिँडेको थियौँ होला, 7 बजी हिँड्यौँ। अनि त्यसपछि हाम्रो त्यहाँ काम गर्ने ठाउँमा चाहिँ हामी 10 बजी पुगेको थियौँ। अनि काम सुरु गऱ्यौँ, गरेर अनि अहिले चाहिँ ठ्याक्कै बेलुकाको 4 बजेको छ र हामी चाहिँ फर्किँदैछौँ। अनि अहिले चाहिँ शीतलै छ भनौँ न, बिहानको जस्तो एकदम गर्मी थियो बिहान चाहिँ, तर त्यो उकालो बाटो हिँडेर पनि होला। अहिले चाहिँ हामी सिधै ओह्रालो झर्नुपर्छ। यस्तो छ, हामी चाहिँ त्यहाँ तल पुग्ने हो। यस्तो छ हाम्रो गाउँ चाहिँ, तल पुग्ने हो। अनि माया चाहिँ एकदम किन तिमीलाई ओह्रालो झर्दा पनि थाक्यो र तिमी?
अनि ओह्रालो झरेर
होइन क्या, उकालोमा चाहिँ एकदम थाकिन्छ नि त, ओह्रालोमा त कुद्ने हो क्यारे।
घाम पर्छ।
कस्तो राम्रो देखेको क्या हामी त्यो। यहाँ तल पुग्नुपर्छ साथीहरू, हामी चाहिँ यहाँ तल। तर अब बस्दै जान्छौँ न, किनभने त अघि त मान्छेहरू कुरेर बस्नु भएको थियो, अनि कतिखेर पुग्ने के गर्ने भनेर फोन आएकै थियो नि त। अहिले त अब हामी अहिले बेलुकाखेरि पुगे पनि हुन्छ। आज चाहिँ हाम्रो हो त नि, त्यही त हो।
त्यो डाँडाको पसल उतै घर होइन? ए
अनि म तल सिकिन्द्र सरको बाइक चढ्दा भने तल हुन्छु होइन। अनि त्यसपछि त्यो हेर कति माथि छ हेर न।
त्यताबाट त्यो रोड कतातिर पो गएको छ पो जस्तो लाग्यो मलाई।
ए उता परबाट त्यो गोकर्ण दाईको पस घरबाट यता आउने, यो यहीँ भेटिन्छ क्या रोड चाहिँ।
ए तर धेर घुम्ने रहेछ नि त।
अँ
ए हो, उयो मन्दिरबाट यता आउने उहाँ एकछिन बस म थोरै
बस्ने हो एकछिन, कहाँ बस्नु, बस्नु त अझै छैन, यस्तो फोहोर छ।
छोइदिनु ल जाऊँ न त।
जाने हो ल जाउँ, गएर अलि तल गएर बसौँ बरु होइन। जाउँ जाउँ साथी आऊ। फाइनल्ली म चाहिँ रुम आइसकेँ र एकदम फ्रेस पनि भइसकेँ र यो भिडियोलाई चाहिँ आज चाहिँ यहीँ इन्ड गर्न चाहेँ। अनि हजुरहरूको सल्लाह सुझावको एकदम अपेक्षा गरेको छु, के कस्तो हुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र जस राम्रै बनाएको जस्तो लाग्छ तर सायद छैन होला, के कस्तो लाग्छ हजुरहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु।